मैले यो फेरि अर्को भिडियो लिएर आएको छु। यो पासुलामा खुट्टामा लगाउने निक्याप भन्छ हैन। योभन्दा अगाडि पनि यस्तै ब्ल्याक कालैमा बुनेको थिएँ यस्तै डिजाइनले, र म यो अर्को पनि फेरि भिडियो लगाएको छु। यो पनि मैले 64 घरै लगाएँ। थाल्दाखेरि मैले 11 नम्बरे काँटीले नै बुनेको छु। यो पनि 64 घर लगाएँ र मैले कति लम्बाइ बुनेँ भने नि म नापेर पनि देखाउँछु। 9.5 इन्च बुनेर अनि यहाँ के गरेँ त मैले यहाँ सेतो 4 लाइन, 1 2 3 4, अनि कालो 2 लाइन, 1 2 3 2 लाइन। अब यहाँनिर 3 लाइन बुनिसकेपछि सेतो, अब यसमा 4 लाइन पुर्याएर अनि म के गर्छु त फेरि कालो कति लगाउने म हजुरहरूलाई देखाउँछु, अनि अन्तिममा कति हुन्छ त्यो पनि देखाउने छु है त। म थोरै सेतो भाग बुनेको देखाउँछु। यो 3 लाइनमाथि 1 लाइन बुन्नु पर्नेछ। अब यस्तै यसलाई एक घर थुत्यो, 2 घर सुल्टो, 2 घर उल्टो, 2 घर सुल्टो, 2 घर उल्टो, यसरी बुनेर म यो लाइन सक्छु। अनि फेरि कालो पनि यसरी नै कति लाइन बुन्छु म हजुरलाई देखाउने छु। बुनाइ सजिलो छ, 2 घर उल्टो, 2 घर सुल्टो, 2 घर उल्टो, 2 घर सुल्टो, यसमा केही गर्नु छैन, एकदम सजिलो छ। म यो कालो लगाउँछु। यो सेतो यी 4 लाइन मैले यहाँ पुर्याइसकेँ, 1 2 3 4। अब यहाँनिर म कालो सेतोलाई मैले काटेर कालो जोडिसकेँ। यसरी अब यो कालो पनि यसरी नै हो, सेम त्यही हो बुनाइ। अब म कति बुन्छु भने नि यहाँ अर्को मैले सकिसकेको छु, म हजुरलाई देखाउँछु। यहाँनिर सकिसकेपछि यो अर्को यसमा कति भने 2 4 6 7 लाइन बुनेर मैले बन्द गरेको छु। अब यो कालो पनि म यसमा पनि 7 लाइन बुनेर बन्द गरेर अनि कसरी सिलाउने भन्ने कुरो म बन्द गर्ने कसरी देखाउँछु। मैले यो कालो भाग पनि बुनेर सकेँ। मैले यसमा कति लगाएँ भने 7 लाइन लगाएँ। 7 लाइन लगाएपछि अब यहाँ बन्द गर्दाखेरिमा यो बन्द गरेको शुद्ध 8 लाइन हुन्छ। बन्द गर्ने तरिका चाहिँ कसरी भने नि, यो जुन सुल्टो भाग छ नि, यो सुल्टो भागलाई यसरी टिप्ने, अब यसलाई पनि टिप्ने, यसो गर्ने, यस्तो गरेर यसरी पछाडि, अब अगाडि फेरि धागो ल्याउने, यो अगाडि छ नि, यो अगाडि टिप्ने, अनि यस्तो गर्ने, यसलाई उल्टोको उल्टैपट्टिबाट टिप्ने, सुल्टोको सुल्टैपट्टिबाट यस्तो गर्ने, यस्तो गर्ने, यसरी टिप्ने होइन। सरी यहाँ अलिकति मिस्टेक भयो, यस्तो गर्ने, अब फेरि धागो पछाडि लाने, यो उल्टोमा यसरी टिप्ने, यसरी चाहिँ हामीले बन्द गरेर यो म सकेर अनि सिलाउनु कसरी भन्ने कुरो म देखाउँछु हजुरहरूलाई। यो म अन्तिममा आइसकेँ। अब यो सुल्टोबाट यसरी सक्छु, यस्तो गर्ने, यो अन्तिम भइसक्यो, यस्तो अगाडि ल्याउने, यसरी बुन्ने, यस्तो गर्ने, यसरी बुन्ने, यसरी बन्द गरिसकेँ। अब मैले बन्द गरिसकेँ होइन। अब यो कति भने अब यसलाई म धागो आफूलाई आवश्यक अनुसार धागो काटेर कसरी सिलाउने म हजुरहरूलाई फेरि देखाउने छु। मैले यो दुइटै तयार गरेँ। अब दुइटैलाई म सिलाएर यो ठाडो भाग कसरी सिलाउने भन्ने कुरो म देखाउँछु। मैले यो सिलाएर पनि सकिसकेँ। अब यसमा चाहिँ म यो बुटको स्टाइल, यसमा म जुइना बुन्छु। अब जुइना कति घर बुन्छु भनेदेखि म 160 घर बुनेर त्यसलाई चाहिँ म दोबर बनाउँछु। तुना बनाउने तरिका चाहिँ यस्तो गर्ने होइन, अनि यस्तो गरेर यहाँनिर साङ्ली बनाउने, पहिला एउटा साङ्ली बनाएर यस्तो गर्ने, यस्तो गर्ने, यो चाहिँ कुरुसले बनाउनु पर्छ यो साङ्ली चाहिँ। यसरी 1 2 3 4 5 यसो गर्दै गर्दै म 260 घर लगाउँछु। अनि त्यसपछि कसरी फेरि यो अर्को लाइन बुन्ने म हजुरलाई देखाउँछु। यहाँनिर मैले यो कति लगाएँ भने नि यो 240 घर लगाएँ होइन। 240को यो दोबर बनाउँदाखेरिमा 120, 120को बनाएको छु यो। अब म यसमा कसरी फर्काउने भन्ने कुरो चाहिँ यहाँबाट यस्तै गर्ने, यसरी यो डबल गर्नुपर्छ नि त, नत्र भने राम्रो देखिँदैन टुना। यस्तो गर्ने, यसो गरेर यसरी, अब फेरि यो घरै पछि यस्तो गर्ने, अनि यस्तो यस्तो गर्ने, यसरी यो ठ्याक्कै हामीले यो पुरै यसरी नै फेरि टिप्नुपर्छ एक लाइन। अनि त्यसपछि चाहिँ एउटा तुना रेडी हुन्छ। म यो सकेको देखाउने छु। यो दुइटै तुना बनाएर सकेँ। अब म यसमा लगाउँछु। यसमा म एउटा यसमा, एउटा यसमा। अब लाउने तरिका कसरी भन्ने कुरो म यहाँ देखाउँछु हजुरहरूलाई। ठ्याक्कै लाउने तरिका यस्तो गर्ने, यो कुरुसको सहायताले गर्ने है। यस्तो गरेर यसरी यस्तो गर्ने, अनि यहाँबाट यो कुरुसमा यसरी छिराउने, यस्तो गरेर यो जुत्ताको लेस लगाएको जस्तै गरेर यस्तो गर्ने। अब यो बराबरीको बनाउने यहाँ, अनि यो क्रस गर्नुपर्छ है। अब यस्तो गरेँ होइन। अब यसमा चाहिँ कति कति भने म इन्चीले टिप्छु, 2.5 को उसबाट म गर्छु। अब यहाँ के गर्ने त फेरि यस्तो गर्ने, यसलाई यहाँबाट यस्तो गरेर यसलाई चाहिँ उन्ने, यसलाई उन्ने, यस्तो गरेर। यो किनभने यसलाई यो छिराउनु पर्यो नि त, अलिक गाह्रै हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने। अब यो यता क्रस भयो। अब फेरि यस्तो गर्ने। अब यसलाई पनि त यता छिराउनु पर्यो नि त, यता गयो। अब फेरि यसलाई यही सिधा सियोले यस्तो गर्ने, कुरुसले, सियोले भनेको छु कुरुसले। अब फेरि यसलाई पनि यसै गर्ने, यस्तो गर्ने, यहाँ क्रस बन्यो। अब फेरि के गर्ने, यसलाई यस्तो गर्ने, यस्तो गर्ने। फेरि यहाँ के गर्ने, 2 इन्च, 2.5 इन्च हुन्छ, यहाँ 3 इन्चमा गर्नु पर्यो। यहाँ यस्तो गर्ने, फेरि यसो गर्ने, यसो गरेर यसरी छिराउँदै यस्तो गर्ने, यसरी यो यहाँ क्रस हुन्छ। अहिले म सकेपछि म हजुरलाई देखाउँछु। यो निकाब यी तयार गरेँ, यो मैले यो तुना पनि लगाइसकेँ। यो चाहिँ अब म यो तयार भएको देखाइसकेको छु होइन। हजुरलाई कस्तो लाग्छ यो मेरो निक्याप? हजुरलाई मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यो कति इन्च भन्ने कुरो मैले अघि भन्नु बिर्सेछु। यो चाहिँ मैले जम्मा 12 इन्चको बनाएको छु है हजुर। योभन्दा बढी पनि बनाउनु सक्नुहुन्छ, घटी पनि बनाउनुहुन्छ, तपाईँहरूले आफ्नो विचारले बनाउने हो। हजुरलाई यो कस्तो लाग्छ? कसरी लाउने भन्दाखेरि यसरी खुट्टामा लाउने है। यो यसको यो जुन मैले अघि टुना बनाएको थिएँ नि, यो चाहिँ यताको साइडमा बस्छ, यसरी बस्छ, यस्तो गरी लाउने हो। ए हजुरलाई कस्तो लाग्छ? ल कति राम्रो देखिएको छ यसको डिजाइन। हस् त, म फेरि अरू भिडियोहरू लिएर आउनेछु। अरू भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। आजलाई यति नै, बाई।